हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि आज चाहिँ म बिहानदेखि तयारीमा छु। हेर्नुहोस्, 8 बजीबाट पनि मासु बसालिसकेपछि दुईतिर, एकतिर मासु, एकतिर खिर, अर्कोतिर आलु, तिनटै चुलो खाली नगरिकन बसालेर अनि आफू चाहिँ यहाँ बसालिएको छु, चिया लिएर बसेको छु होइन। अब चिया खान्छु अनि आरामले काम गर्छु। तिनजनाको अर्डर छ आज होइन। फर्स्ट हाम्रो एनिभर्सरी छ, 2-3 दिन अगाडिदेखि उहाँले नै अर्डर गरिरहनु भएको थियो होइन खाना। अनि ल ह्याप्पी एनिभर्सरी, एक दिन ढिला भए पनि होइन, यहाँहरूको सुखमय रहोस् जिन्दगी है, यही कामना छ मेरो है। अनि उहाँहरूको लागि मैले खिर थोरै बनाइदिनु लागेको छु। अब बर्थडे अनि केही प्रोग्राम, के अरे प्रोग्राम होइन, बर्थडे एनिभर्सरी केही पऱ्यो यहाँहरूको र मलाई खाना अर्डर गर्नुभएको छ भने त्यसमा चाहिँ म खिर बनाएर यहाँहरूलाई पठाइदिन्छु। कुछ मिठा हो जाए होइन। राम्रो दिनको लागि राम्रै चिजबाट सुरु गरौँ, मिठोबाटै सुरु गर्दा राम्रो भन्छ नि होइन, कुछ मिठा हो जाए। ल अनि त्यसपछि छ 1 बजे हाम्रो चाँदनीजीको, उहाँको चाहिँ बिरयानी छ, अन्डा पनिर राखेर बिरयानी बनाइदिनुहोस् भन्नुभएको छ। अनि त्यसपछि अरू त चिकनहरू सबै चाहिँ भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ होइन। उहाँले चाहिँ सबभन्दा फर्स्ट खसीको मासु अर्डर चाहिँ हाम्रो चाँदनीजीले गर्नुभएको थियो है। अनि त्यसपछि अब मैले अचाक्क म त काम गर्छु भन्ने सोचिरहेको थिएँ हुँदा हुँदा, अनि उहाँले मासु मगाउनु भयो। त्यसपछि झनै आइडिया भयो क्या मलाई त, झन् खाना नि पकाएर पठाउनु पर्छ। म पाक्दैछु भनेर आलुले मलाई बोलाउँदै थियो होइन, गएर आएँ ढ्याप्प पारेर। अनि उहाँ चाँदनीजीलाई पनि धन्यवाद, उहाँले फर्स्ट खसीको मासु मगाउनु भएको हो र यहाँहरू सबैजनाले नि त्यही अनुसार मगाउँदै हुनुहुन्छ होइन। त्यसपछि पालै पालो पालै पालो सबै चिज हुँदैछ, ठिक छ। यहाँहरूको इच्छा अनुसारको खाना बनाउनु पाइरहेको छु होइन। अब मिठो नमिठो के छ कमेन्ट गरिदिनु होला, कुनै कुरामा सुधार गर्नुपर्ने हुन्छ होइन, त्यस्तै हो। ल अनि त्यसपछि छ अर्को एउटा 3 बजेको खाना छ, त्यो पनि चिकन पक्को छ त्यहाँ पनि है। ल अहिले मटन पक्को, त्यसपछि फेरि चिकन पक्को छ है त। अब बनाउनुपर्छ, के के बनाउँछु भिडियोमा देखिहाल्नुहुन्छ यहाँले प्याक गर्दाखेरि। ल माछालाई पनि मैले मजाले मोलिसकेको छु, 2 केजी छ यो। अब 1-2 घन्टालाई मजाले यत्तिकै छोडिदिनुपर्छ। कस्तो राम्रो निहुरो है, एकदम ताजा क्या। कहाँबाट ल्याउनु भयो तपाईँले यो? कहाँबाट ल्याउनु भयो?
यो उहाँबाट आएको बाबु, फर्पिङबाट हो, जङ्गलको हो।
फर्पिङबाट। कस्तो राम्रो क्या, भोलि पर्सि नि हुन्छ होला नि।
हुँदैन। त्यो भएर मात्रै मैले त्यही भएर कर गरेर दिएको, आउनु नानी चिने पो।
आज मात्र? नत्र आउँछु भनेर नि।
त्यही पनि आउँदै त गर्नु, यो कालो आउँदैन अहिले त।
खसीको पक्को बन्दैछ 2 केजी। माछा पनि छ, माछा फ्राई पनि छ उहाँको, अनि चिकन ललिपप पनि छ है त, 3 चिज छ ल। यहाँ चाहिँ खिर पाक्दैछ एनिभर्सरीको लागि। खिरको लागि टाइचिनको चामल भिजाएको छु, 1 चम्चा घिउ राखेर भिजाउनुपर्छ, मजाले भिज्छ। ल चिकन ललिपप चाहिँ मैले यहाँ हाल्दैछु। चिकन ललिपप पनि रेडी, दुईटामा अट्छ। माछा पनि रेडी, गाउँ माछा। यहाँ चाहिँ मैले उहाँहरूको एनिभर्सरी भएको भएर होइन, श्रीमान श्रीमतीलाई ह्याप्पी एनिभर्सरी भन्दै यो खिर बनाएको छु है त। है ल यो चाहिँ बागडोल एनिभर्सरी उहाँहरू दुवैजना खाना मगाउनु भएको छ। यो माछा चाहिँ प्याक गरिदिउँ। माछाको लागि मैले अचार पनि बनाएको छु, अचार पनि छ यहाँ, अचार पनि देखाउँ है त यहाँहरूलाई रे कि अचार। यो चाहिँ उसको लसुन र टिमुर राखेर माछा चोबेर खान मजा आउँछ नि होइन।
मिठो रस।
माछाको लागि पनि भयो, ललिपपको लागि पनि भयो। ल फर्स्ट अर्डर गाइजहरू यो भइसकेको छ होइन। म चाहिँ चौधरी ग्रुपनिर पुऱ्याउनु जाँदैछु। खिचेकै रहेनछ।
ए भगवान्।
ल दिजुले चाहिँ यहाँ चिकन पक्कु रेडी, दामी भएको छ। ल अब यसमा चाहिँ रातो खुर्सानी हालेको भएर रेडी भयो दिदी?
पक्कु चाहिँ मेरो जिम्मामा हुन्छ। रातो रेडी भयो यो पाक्यो।
ल यहाँ छ पकाएको अचार बन्दैछ गाइज। बिरयानीको लागि प्याज, यो छ बिरयानीको लागि पनिर तारेर राखेको छु यहाँनिर मैले।
भान्जी चाहिँ म यहाँ भिडियो बनाउँदै अनि खानाको हाल्न नि पऱ्यो नि त भिडियोमा, त्यही भएर बनाउँदै हाल्दै
भिडियो बनाउँदै दिदी पऱ्यो पऱ्यो आफूले काम गरेको होइन। अनेरो आयो, अनेरो आयो।
अनेर आयो। आन्टी लाइट आउँछ, ढोका नै ढोका खोले नि त, त्यो भएर
ल दिजु यहाँनिर भान्से सब चिज छ हाम्रो, मोबाइलदेखि लिएर माछा तारेको तेल त्यता छ, माछा तारेको तेल यता छ, यहाँ छ पक्कु रेडी।
निकालेर
ल यो चाहिँ हाम्रो पनिर मसला रेडी भयो।
आउने।
अब चाहिँ बिरयानीमा हालेर बनाउनु पर्छ। बाफाए गाइजहरू, यो अन्डा चाहिँ हाम्रो बिरयानीको लागि हो होइन। यहाँ चाहिँ दिदीले आज मैले भ्याइनँ अनि दिदीलाई मोल्दैन अचार भनेर दिदीले अचार मोल्दैछ होइन। ल अचारवाली आजको लागि अचारवाली, कहिले पक्कुवाली।
अचारवाली, अचारवाली, पक्कुवाली, बेला बेला पक्कुवाली, पक्कुवाली चाहिँ म धेरै पक्कु बनाउँछु नै, अचार चाहिँ बनाउँथिनँ, सामानमा ठिक पारिदिन्थेँ। आज चाहिँ अब उसलाई हतार भएर
भ्याइछ चार के अर्को एउटा पनि अर्डर आइसकेको छ। यो चाहिँ 2 राउन्ड भयो, 3 राउन्ड बाँकी नै छ होइन।
त्यही भएर अनि मैले नै मोलिदिएँ।
अनि अर्को एउटा 4 राउन्ड छ हाम्रो आज।
ल
ल धन्यवाद। धेरै खानेकुरा के। ल चिकन पक्कु 2 ठाउँबाट अर्डर आएको छ। यो चाहिँ हाम्रो दिजूले बनाउनुहुन्छ है आजकल पक्कु चाहिँ। सबै दिदीले पकाएको हो नि कि लास्टमा गर्नु।
अचार पनि मैले मोले हो, काटे पनि मैले हो भन्ने कि फेरि केही गर्दैन आजकल भन्छ, अर्डर मात्रै लिन्छु।
आजकल म केही गर्दिनँ। आइया हेर त, ठाडो ठाडो आरोप लगाएको मलाई।
रिना त्यहाँ, रिना त्यहाँ, म यहाँ पसिना पसिना भएको छु।
म यहाँ
त्यसलाई चाहिँ इग्नोर गर्नु होला, इग्नोर।
इग्नोर, इग्नोर हान्दिनँ। चार टुक्रा भन्न खोजेको हेर्नुहोस्, रङ वे गयो, जिब्रो चाहिँ रङ वेतिर गयो। कुछ भी हो सकता है, कुछ भी का मतलब समझते हो भन्थ्यो
बिनाजुको मोबाइल च्यानलमा एडिटै गर्नु नि सबै हालिदिनुहुन्छ नि।
है। उसका कभर किधर गया? ढक्कनलाई कभर भन्ने कि। हम भी कुछ भी बोल देते, कुछ भी का मतलब समझते हो भन्दैन कि जतिखेर नि। आया हिजो सिके जस्तो लाग्थ्यो यसको बिर्को लगाउनु मैले। यहाँनिर कता टाँड परेको जस्तो छ, त्यसलाई थिच्यो भने हुन्थ्यो कि, टुकुर्को लाग्थ्यो कि। अब यसमा छ आलुको अचार जान्छ गाइजहरू। आलुको अचार धेरै खाने भएको भएर म दुई दुई बट्टामा प्याक गरिदिन्छु, नो कन्जुसाइ। अहिले चाहिँ मैले अचारको मात्र नलिएर सबै अर्डर लिइराखेको छु। झन् राम्रो नि होइन, यहाँहरूले मेरो भिडियो हेरी हेरी अर्डर गर्न पाउनुहुन्छ। भरिभरि यो 6 जनाको लागि 2 टिफिन पठाइदिनु लाग्छु, किनभने म नापेर बनाउँदिनँ। खाना पनि के नापेर खानु होइन, टन्न खानु पऱ्यो नि। जिन्दगीमा पैसा तिरेसी मजाले कन्जुसाइ नगरी बनाइदिन्छु है गाइजहरू मैले खाना चाहिँ। अब यो बिर्कोमा त लडाइँ गर्नुपर्छ हेर्नुहोस् एकछिन, तर लाग्यो। अर्को एउटा बिर्को छ छैन है, यहीँ छ त आलुको अचार।
त्यो अर्कोलाई भने होइन,
प्याक त गर्नु पऱ्यो।
गरेर दिने।
यो चाहिँ हेर्नुहोस्, यसमा चाहिँ काँक्रो, आलु अनि गाजर राखेर बनाएको छु। यो चाहिँ छुट्टै अर्डर, यो चाहिँ लाबिङ महलको। उहाँले चाहिँ मुलाको अचार पनि मगाउनु भएको छ, आँपको अचार पनि। ल ए मस्त खाँदिउँ न होइन, के टेन्सन, हामी टेन्सन नलिने। यो 3 जनाको लागि। अब आजकल पानी पर्ने भएको भएर अर्को झोला युज गरेको छैन गाइजहरू, मैले त यस्तो प्लास्टिकै लिएर आएको छु अहिलेको लागि। पर्ने अनि भिज्ने कि त्यो झोला नभएर यहाँ अर्को अचार पनि एउटा, अनि यहाँ छ मुला र खुर्सानीको अचार भयो यो, अनि यो छ आँपको। र यो चाहिँ लाबिङ महल, उहाँ चाहिँ त्यहाँ मलाई सजिलो हुन्छ भने लाबिङ महल आउँदै हुनुहुन्छ होइन, उहाँको काम पनि दामी बनेको छ। यहाँहरू भेज बिरयानी खान चाहनुहुन्छ भने अन्डा पनि अब खानुहुन्छ भने भन्नुहोस् होइन, कोही कोही भेज हुनुहुन्छ भने अन्डा पनि खानुहुन्छ होइन, कोही भेज हुनुहुन्छ भने अन्डा खानुहुन्न। अनि यसरी मटर कोसा र पनिर राखेर बनाइदिन्छु म है त। ल दामी भएको छ, पनिर पनि यहाँलाई इनफ आउँछ, नो कन्जुसाइ। अब यहाँ बिचमा हामीले अन्डा पनि त राख्नु पऱ्यो नि।
होटल रेस्टुरेन्टमा चाहिँ कस्तो हुन्छ भने अलिकति अर्डर लिएर मात्रै दिन्छ नि त होइन।
ए छैन,
हाम्रो यहाँ चाहिँ अर्डर गरिसकेपछि मजाले
देख्न सक्नुहुन्छ कति राम्रो पनि भएको छ होइन। ल
मजाले खानेकुरा हाल्नु चाहिँ कुनै कन्जुसाइ नगरिकन हालिन्छ, पठाइन्छ।
यो भाँडा अझै योभन्दा पनि ठुलो भएको भए पनि म अझै यसमा पनि हालिदिन्थेँ होइन। आधा केजी कि 1 केजी भन्नुहुन्छ, यो झन्डै आधा केजी अलिकति बढी नै छ जस्तो लाग्छ है।
ल त्यही पनि अब अट्टैसम्म हालिदिन्छु म, बिर्को लगाउनु नमिल्ने गरेर। बिर्को कहिले काहीँ उहाँ के अरे उ गरेर हुन्छ, उ गरेर हुन्छ होइन, बोल्नुहोस्। यहाँ छ अन्डा, ल यसरी टक्क।
पनिर बिरयानी हो, पनिरमा अन्डा हालेर, अन्डा मटर कोसा, के अरे ननभेज खानेहरूलाई चाहिँ, ए भेज खानेहरूलाई चाहिँ अन्डा बिना नै
अन्डा बिना पनि बनाइदिए भन्नुहुन्छ नि, म बनाइदिन्छु। ल अब यो चाहिँ प्याक गरेर चाहिँ भोक लागिसक्यो होला एकदमै, किनभने 1 बजे भन्नुभएको थियो, मैले प्याक गर्दा 1:30 भइसक्यो। ल दिदी म अरू गर्छु, यो प्याक गर्छु क्या। गाइजहरू यहाँहरू भेज खान चाहनुहुन्छ भने अर्डर गर्नुहोस्, मैले छैन भनेको थिएँ अहिलेको लागि, म बिस्तारै सबै खानाहरू बनाउँदै। भेज खान चाहनुहुन्छ भने अन्डा नराखिकन, यदि अन्डा खानुहुने भेज पनि हुनुहुन्छ नि कोही कोही त अन्डा राखेरै बनाउनुहुन्छ भने यसरी म रेडी गरिदिन्छु। भेज बिरयानी बन्छ भनेर सोध्नु भएको थियो, बन्छ है। अब चाहिँ म भर्खर सुरु गरेँ भएर त्यति बेला अहिलेलाई छैन भनेको थिएँ। अब काम सकेर होइन म चाहिँ यहाँ मलाई कोसीले ल्याइदिनु भएको छ है, उहाँलाई thank you so much. हाम्रो रविनाजी हुनुहुन्छ होइन, अब उहाँको एनिभर्सरी पनि थियो। ल आहा, कस्तो राम्रो बिस्कुट के यो, सुगर फ्री। म पहिला मन खुब खान्थेँ, सोडा कि के छ यसको नाम होइन, कति वर्षदेखि पहिला पहिला त्यो सुगर नहुँदा नि खान्थेँ कि यो बिस्कुटमा, एकदम मिठो लाग्ने कि। मेरो एउटा करु बहिनी थियो, उसले खान सिकाएको थियो कि यो बिस्कुट मलाई, अनि त्यति बेला नि खुब मिठो लाग्थ्यो। यो सुगर फ्री ल्याइदिनु भएको छ, सजिलो भयो खानालाई होइन। अनि दालमोट, अनि अर्को पनि दालमोट, मोहीको दालमोट। ल thank you so much यहाँहरूलाई। ल्याउनु त पर्ने थिएन, किन ल्याउनु भयो भन्न त पऱ्यो होइन, खास ल्याउनु पर्दैन थियो, ल्याइदिनु भयो, thank you so much. अनि यति भन्दै आजको भिडियो यति नै। अब सबै अर्डरहरू पुरा गरिहालेँ मैले, 4वटा अर्डर थियो होइन, अनि 4वटा अर्डरै पुरा गरेँ। ल यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।